झ्यापझ्याप गर्न सक्नुहुन्छ भने रवि लामिछानेलाई रातारात विधेयक पास गरेर निकाल्न सक्नुहुन्छ भने अनि त्यो मुद्दा किन फिर्ता हुन्न? अदालत प्रक्रियामा गएपछि 1.5 करोड हान्ने छ, 1.5 करोड हानेको छ त्यो।
हामीले कस्तो एकछिन एकछिन शान्त, हामीले कस्तो भाषा सिर्जना गर्न खोजिरहेको? जसको सरकार हुन्छ अदालत त्यसको हुन्छ। यो भाषा चिरौँ, अदालतलाई कहिले पनि निष्पक्ष अदालत हो। दुई तिहाईको सरकार भयो भन्दैमा अदालत
कहिले कहिले निष्पक्ष हुन्न अदालत, अदालत कहिले निष्पक्ष हुन्न।
दुई तिहाईको सरकार होइन, यो नचाहिने कुरा।
थुनुवालाई रिहा गर। निष्पक्ष छानबिन नभई जेल चलान गर्न पाइँदैन। निष्पक्ष छानबिन नभई जेल चलान गर्न पाइँदैन। जेन्जी थुनुवालाई रिहा गर। पीडितहरूलाई न्याय दे। पीडितहरूलाई न्याय दे। निष्पक्ष छानबिन नभई जेल चलान गर्न पाइँदैन। बाले सरकार होस गर। जेन्जी आन्दोलनलाई जनआन्दोलन घोषणा गर। जेन्जीको 10 बुँदे सम्झौता कार्यान्वयन गर। जेन्जीको 10 बुँदे सम्झौता कार्यान्वयन गर। झुटा मुद्दा फिर्ता गर। झुटा मुद्दा फिर्ता गर। जेन्जी थुनुवालाई रिहा गर। निर्दोष जेन्जी थुनुवालाई रिहा गर। हाम्रो आन्दोलन जारी छ।
बहिनीहरूलाई थाहा छ, हामी पनि लड्या।
मेरो पनि भान्जा मरेको छ
भनेर हुन्छ। मुद्दै क्यान्सल गरे भइगयो नि।
क्यान्सल गर्नु।
आन्दोलन भनेको मुद्दा क्यान्सलै हुन्छ नि।
मुद्दा खारेज गर्नु पर्यो, मुद्दै क्यान्सल गर्नु पर्यो भन्नु पर्यो।
तपाईँहरूले तपाईँहरूको राजनीतिको लागि मात्र लडे होइन, सबैको राजनीति।
सदनमा त्यसरी उठाउनु पर्यो। सबै 3 करोड नेपाली जनताको लागि लडेका हौँ हामी।
मुद्दा क्यान्सल हुनुपर्छ। सधैँ पीडामा रोएर बस्न सकिँदैन। मर्नेको त मरेर गइगयो। शहीद घोषणा पनि हुनुपर्छ।
हो, उहाँलाई बोल्नु दिनु, उहाँलाई बोल्नु, उहाँलाई बोल्न दिने, उहाँलाई हो।
उहाँलाई बोल्न दिनु। उहाँलाई सांसदलाई संसदमा यसरी प्रश्न उठाउनु पर्यो भन्ने कुरा हाम्रो हो।
उहाँलाई बोल्न दिनु, जनताको प्रतिनिधि उहाँले कसरी प्रश्न गर्नुहुन्छ?
बोल्नुहोस्, बोल्न त पर्यो नि।
बोल्नु पर्यो।
चाहिँ तपाईँले तान्ने काम नगरौँ। गलतलाई कसैले पनि साथ दिँदैन, कुनै पनि सरकारले। यो बच्चा बच्चीहरू हामीले नै गरिरहेको छौँ, अगाडि लडी नै रहेको छौँ। तपाईँ त आज हेर्नुहुन्छ, आज 18 दिन भयो उहाँहरू बस्नु भएको।
ए, लडेकै हामीले हो, उहाँहरूलाई हाम्रै छोराहरू लड्या हो।
तपाईँले अहिले कुरा त्यही त, आवाज पुग्दैछ। सबैजनै
होइन, विवादित कुरा चाहिँ नगरौँ अहिले, होइन।
विवादित होइन, मुद्दा फिर्ता हुनु पर्यो भने नि दुई तिहाईको सरकार छ नि।
मुद्दा फिर्ता हुनु पर्यो, हाम्रो एकोहोरो माग त्यही हो।
अनि उहाँ त उहीँको माननीय हो नि त।
माननीयले भन्नु
माननीयले त सबै राष्ट्रिय स्वतन्त्र पार्टीको माननीयले त निर्णय गर्नु पर्यो नि भित्र। छानबिनै हुन्न नि।
5-10 वर्षसम्म छानबिन गर्ने, 10 वर्षपछि निर्दोष साबित भयो अरे, त्यसको 10 वर्षको क्षतिपूर्ति, त्यसको उमेर, त्यसको समय
कसले दिने? त्यही भन्न खोजेको। त्यही मुद्दा फिर्ता हुनु पर्यो भने होइन, मैले भनेको कुरा
दुई तिहाईको सरकारले मान्छे मारेर सरकार बनाएर पठाएको होइन नि त। त्यही कारण होला।
मान्छे मारेर सरकार बनाएर पठाएको होइन कि हामीले।
सरकार भन्दा पनि
त्यसरी नै विद्रोह भयो भने दुई तिहाईको सरकार पनि ढल्छ। केपीको सरकार ढले हो।
पक्रिएको 5 दिनमा 7 दिनमा केपी ओली रमेश लेखक निस्किन सक्छन् भने यो जेन्जीकाहरू थुनुवाईहरू किन निस्किन सकेनन्? दुई तिहाईको सरकारले किन गर्न सकेन? यो कुरा हो हाम्रो।
हाम्रो प्रश्न यो हो।
सुन्नुहोस्, एकछिन सुन्नुहोस्, ए सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्। यहाँ अरू कहाँ कुरा नगर्नुहोस्। हामी चाहिँ पोखराबाट आएर सांसदसँग सम्पर्क गरेर सांसदहरू आइदिनु पर्यो, यहाँ बोलिदिनु पर्यो, हाम्रो उ गर्नु पर्यो भनेर हामीले चाहिँ यहाँ कार्यक्रम आयोजना गरेको हो। यहाँ विवादित कुरा गर्ने होइन। सुन्नुहोस्, हामीले
विवादित हुँदै हुँदैन नि, हामीले त किन यो
सुन्नुहोस्, हामीले विभिन्न निकाय, विभिन्न महानुभाव, सञ्चार माध्यमहरूमा विभिन्न मागहरू राखेका छौँ।
विवादित भन्ने कुरै छैन यो। हामीले त मुद्दा फिर्ता हुनुपर्छ भनेर बोलिदिइराखेको हो।
त्यो मागमा सुन्नुहोस्, त्यो छवटा माग म पढेर सुनाउँछु होइन। यो मागमै हामी चाहिँ अडिग रहेर हामी अगाडि बढ्छौँ र हाम्रो के अरे जेन्जी आन्दोलन मुद्दा सम्बोधन दबाब समूह कास्की चाहिँ के अरे काठमाडौँ आएको अवसर पारेर हाम्रो सांसद।
थियो, सामान्य जीवन यापन चलिरहेको थियो। यसै क्रममा बिचमा आयो जेन्जी आन्दोलन। जेन्जी आन्दोलन भनेर जेन्जीको नाममा चाहिँ बच्चाहरूलाई भड्काउने काम पनि भयो, होइन? ठिक छ, जे हुनुभयो सबै कुरा जे जे हुनुभयो भएको कुरालाई टार्न सकिन्न, तर हामीले गर्न सक्ने कुरालाई त गर्नु पर्यो नि। हामी जेन्जी आन्दोलन मतलब हुनु नपर्ने, हुनु नहुने अथवा बालेन सरकार आयो आउनु नहुने त्यस्तो होइन। जे भइरहेछ एकदम राम्रो भइरहेछ। नेपालले चाहेको परिवर्तनमा देश हिँडिरहेछ। हामी पनि हिँडाउने देशलाई विकासकै लागि भनेर हामी जेन्जी आन्दोलनमा सरिक भएको थियौँ। जेन्जी आन्दोलनमा सरिक भएर नै यत्रो परिवर्तन भयो। एउटा सरकारले चुनाव गराएर नयाँ सरकार बालेन सरकार आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत सहित, र उहाँले अहिलेसम्म 100 दिन पनि पुगेको छैन, तर राम्रो राम्रो काम गरिराख्नु भएको छ। त्यसमा हाम्रो समर्थन छ, हाम्रो विरोध छैन। बजेट भाषणमा पनि अब धेर थोर तलमाथि होला, त्यसमा पनि that's okay. तर हाम्रो मेन कुरा भनेको हाम्रो मुद्दा चाहिँ फिर्ता हुनु पर्यो। जुन आन्दोलनमा हामी सहभागी भएका थियौँ, जुन आन्दोलन चाहिँ सफल भएर 36 घन्टामा पूर्ववत सरकार हामीले ढालेका थियौँ, ढालेर विभिन्न प्रक्रिया हुँदै अहिले बालेन सरकारले ल्याएका छौँ। हामीले नै ल्याएका हौँ बालेन सरकारलाई भन्दा अतिरिक्त नहोला, तर हामीले ल्याएको सरकारले नै हामीलाई चाहिँ यसरी मुद्दा लगाएर हामीले अहिलेको सरकारले नभनौँ, विगतको सरकारले मुद्दा लगाएर अहिले पनि हामी सरकारवादी मुद्दामा छौँ। फेरि हामीलाई व्यक्तिगत रूपमा लगाएको मुद्दा पनि सरकारवादी मुद्दामै परिणत भएछ। हामीले सामान्य अन्य दिनहरू भएको भए सार्वजनिक मुद्दा लाग्थ्यो, 21 दिनको थुनुवा 3 महिनाको चाहिँ कारागार भनेर हामीलाई त्यो हुन्थ्यो। त्यो पनि छैन। हामीलाई आपराधिक उपद्रव, जनआन्दोलनमा सहभागीको हिसाबमा आपराधिक उपद्रव।
सबैलाई नमस्ते। हाम्रो चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जेन्जी सांसद अप्सना बानु आउनु भएको छ हजुरहरूसँग कुरा गर्न। अस्ति भर्खर पनि उहाँले दुईचोटि उठाइसक्नुभयो यो कुरा सदनमा। हामी सँगै आन्दोलनमा गएको मान्छेहरू हामी यसरी जेलमा हुनुपर्दा एकदम दुर्भाग्यको कुरा हो भनेर उहाँले बारम्बार कुराहरू उठाइराख्नु भएको छ सदनमा। सदनमा कुरा उठ्दै गर्दा पनि यो कुरा किन अगाडि भइरहेको छैन भनेर उहाँ आज हामीलाई यहीँ भेट्नकै लागि आउनु भएको छ। दिन बसेर उहाँसँग आफ्नो के कस्तो कुरा छ कुरा राख्दाखेरि झन् सजिलो होला हामीलाई पनि, कहाँ पुग्दैछ प्रोसेस भनेर थाहा पाउनलाई पनि हुन्छ है। एकछिन यहाँ सांसदजी आउनु भएको छ, एकैछिन माननीयज्यूसँग कुरा गरौँ।
बढी भइसक्यो। गृह मन्त्रालयबाट पनि कसरी गर्नुपर्छ यो काम भइरहेको छ, तर केही समय लाग्ने नै देखिन्छ। म तपाईँहरूसँग फेरि प्रमिस गर्दिनँ है, मलाई फेरि प्रमिस गर्न पनि आउँदैन। मेरो पनि पर्सनल इच्छा छ, जतिजना पनि साथीहरू भित्र हुनुहुन्छ मलाई दिनदिनै कारागारबाट फोन आउँछ, निकाल्नु पर्यो निकाल्नु पर्यो भनेर। मलाई कति नराम्रो लाग्छ होला सुन्दाखेरि। तपाईँहरू पत्याउनुहुन्छ कि हुन्न मेरो कुरामा, तर मलाई नराम्रो लाग्छ। त्यही भएर मैले सदनमा चाहिँ राष्ट्रपतिज्यू बोल्ने हो, तर राष्ट्रपतिज्यू बोल्नुभन्दा अगाडि मेरो प्राथमिकतामा जहिले जेन्जीको मुद्दै रहन्छ भनेर मैले बोलेको पनि छु है। त्यही भएर केही समय चाहिँ तपाईँहरूले धैर्य धारण गरिदिनु पर्ने हुन्छ। तपाईँहरूको छोराछोरी बाहिर निस्किनुहुन्छ ननिस्किने होइन, अलिकति टाइम लाग्ला, तर हामी सकेसम्म कसरी हुन्छ है, नियममा बाँधिएर जोडिएर संविधानमा टेकेर कसरी हुन्छ लिगली बाहिर निकाल्नु।
यो सम्झौता गर्नु भएको छ उहाँहरूले पनि। सम्झौता बनाउने बेलामा त्यतिखेरसम्म चाहिँ उहाँहरूले अब चुनावसम्म पनि टिकाइदिनु भएको थियो सम्झौता चाहिँ।
सुशीला प्रधानमन्त्री आएको 3 महिनाभित्रमै सम्झौता गरे हो। त्यो सम्झौताको एकजना 143 जनाको उहाँ पनि जेनजी अगुवाकै रूपमा सिग्नेचर गर्नुभएको मान्छे अहिले
हामी आफै बसेर म्यान्डेट तयार गरेको, दिनरात बसेर काउन्सिल अफ जेनजी अलायन्स हामी सबैजना मिलेर हामी सम्झौता बनाएको।
त्यही भएर त्यति सम्झौतामा जे लेखेको छ त्यो हुन्छ। हामीले आवाज उठाउँदैछौँ, तर अब अहिलेको सरकारले सुनिदिनु पर्यो। अब मन्त्री परिषदको निर्णय चाहिँ त्यही सम्झौता बमोजिम कार्यान्वयन गर भन्ने बित्तिकै चाहिँ हाम्रो त्यो झुटा मुद्दा जुन जुन छन्, हामीले फेरि यहाँबाट गलत न्यारेटिभ चाहिँ केही नजाओस्, उहाँबाट पनि गलत चाहिँ के नजाओस् भने सङ्गठित र हत्या जस्तो जघन्य अपराध भनिएको छ जसमा चाहिँ त्यसको एक्चुअल दोषीलाई चाहिँ कारवाही हुन्छ। किनकि आन्दोलनको मामलामा आन्दोलनमा गएँ भन्दैमा कोही अरूको ज्यान लिनु भन्ने चाहिँ हामीले पनि मानेको थिएन। तर त्यसमा पनि जसले कबुल गरेको छ मैले मारेको हो भनेर, त्यो मान्छे जेलमा जाने कुरा ठाउँमा छ। तर त्यो बाहेक अरूलाई त त्यो मुद्दामा मुछ्नको लागि जुन गलत मुद्दा लगाइएको छ त्यो मुद्दाहरू फिर्ता हुन्छ। तर सम्झौतामा जे लेखेको छ त्यही नै कार्यान्वयन हुन्छ। तपाईँको सङ्गठित अपराध र कुनै ग्रुपै मिलेर लगेर जलाउने नै भनेर प्लानिङ गरेर जानु होइन, अब चाहिँ हामी सकाउँछौँ नै भन्ने तरिकाले मार्छौँ नै भन्ने, या हिजोको कुनै विगतको घटना कतिजनाले सुन्नु पनि भएको हो, पहिला मेरो प्रहरीसँग केही रिसिभी थियो त्यही भएर मैले मारेँ भन्ने जस्तो जुन अभिव्यक्ति दिनुभएको छ, उहाँहरू चाहिँ हामीले पनि कानुनले पनि या कुनै पनि आन्दोलनले पनि छुट दिएको छैन, अपराधीलाई छुट दिएको छैन। तर हाम्रो बच्चा बच्ची 20, 21, 22 वर्षको एक्लै एक्लै आन्दोलनमा गएका छन्, सङ्गठित अपराध पनि लागेको छैन, ती हत्या जस्तो जघन्य अपराधमा पनि मुछेको छैनन् भने उहाँहरू त त्यहाँ आन्दोलनमा गएकै भरमा, त्यही उभिएकै भरमा, युनिफर्म लगाएकै भरमा त हो नि जेलमा भएको मेन रिजन। यो चाहिँ फिर्ता हुने मुद्दाहरू चाहिँ हुन्छ। तर जे जेनजी सम्झौतामा सुशीला सरकारसँग भएको थियो त्यो सम्झौता यो सरकारले पनि कार्यान्वयन पनि गर्नु पर्यो, मन्त्री परिषद निर्णय पनि त्यति नै हुनु पर्यो कि हाम्रो सम्झौतामा जे लेखिएको थियो पहिला त्यो कार्यान्वयन गराएर झुटा मुद्दा फिर्ता गरोस्। यसको लागि उहाँले 4 चोटि भयो आवाज उठाउनु भएको, त्यही भएर भन्दैछु म संसदको पनि आवाज चाहिँ सरकारले पनि सुनिदियोस्। उहाँले उठाएको कुरा जसरी सदनमा त्यही नै हो कि त्यति जुत्ता भनेको जसले लगाएको त्यसले लगाएको छैन भन्ने रिहाई गर्नु पर्यो।
बिना शर्त र तपाईँले भन्नुभयो
मोबाइलमा मोबाइलमा के छ?
दोषी करार अथवा यिनीहरूलाई चाहिँ यिनीहरू जनआन्दोलन उक्साउन उत्प्रेरित गर्न सहभागी भएका हुन्, यिनीहरूलाई कारवाही अथवा यिनीहरूलाई के गर्ने हो प्रक्रिया अगाडि गर्नुपर्छ भनेर प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदन सार्वजनिक गरे अनुसार कारवाही होस् सबैलाई, कि सबैलाई कारवाही होस्, कि हाम्रो मुद्दा पनि
प्रधानमन्त्री कार्यालयको
फिर्ता होस्, कि मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसारको सम्पूर्णलाई त्यही अनुसारको कारवाही होस्, मुद्दा लागोस्, के के हो। हाम्रो सुन्नुहोस्,
त्यसलाई भन्ने त्यो ठुलो मिडियाले चिने हो, उसको बहिनीले चिने ठुलो मिडिया जेनजीको बारेमा भन्ने
अहिले पर्दैन, म भन्छु पख्नु जग्गाले।
त्यो बाच्यालाई भन्नुहुन्न कि यो बाच्यालाई सोसियल मिडिया जेनजीको बारेमा हो भन्ने। अलि पछाडि मान्छे उहाँसँग
छोरा हो, सबैको छोरा हो, हाम्रो पनि थियो।
यता मोबाइल धेरै त्यसमा पाइँदैन होइन।
त्यो केही गर्नु पर्दैन, मुद्दा क्यान्सल हुनुपर्छ, सबैको मुद्दा क्यान्सल।
यस्तो बोलेर करार
सबैको मुद्दा क्यान्सल हुनुपर्छ भनेर बोल्नुहोस् न।
दुई तिहाईको सरकार किन भएको? दुई मुद्दा क्यान्सल हुनुपर्छ।
मुद्दा क्यान्सल हुनु पर्यो के, त्यसरी बोल्नु पर्यो।
सबैको मुद्दा खारेज हुनुपर्छ,
पुरा मुद्दा खारेज हुनु पर्यो भनेर बोल्नुहोस्।
तपाईँको रवि लामिछानेलाई निकाल्न मात्रै गरेको जस्तो हुँदैन, मुद्दा क्यान्सल हुनुपर्छ सबैको।
हो,
सबैले लड्या हो, हामीले पनि लड्या हो,
सबैजना लडेको हो।
हामीले पनि लडेको, हामीले पनि दुई तिहाईको सरकारलाई हामीले पनि लड्या।
78जना मार्ने चाहिँ 5 दिनमा निस्किन्छन्, त्यो जेनजीहरू चाहिँ किन निक्लेन, त्यसरी बोल्नु पर्यो।
उहाँ हाम्रो मान्यजी हुनुहुन्छ क्यारे, उहाँले
अलि कसिएर बोल्नु पर्यो।
बोल्नै सक्दैन छन्, अलि लोलो छन् कि यिनीहरू, डह्रो भएर बोल्न पऱ्यो नि।
कुरो उठाउने कुरै हुन्न, दुई तिहाईको सरकार छ, मुद्दा क्यान्सल हुनुपर्छ।
के भन्नुहुन्छ?
तपाईँहरूको आवाज अहिलेसम्म किन अगाडि नबढेको? यसरी नै तपाईँहरू चाहिँ च्याउ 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 बोलेर हुन्छ? पाले पाले बोल्नुहोस्, एक एकजना बोल्नुहोस्।
ऊ त्यो कालो कोट लाउने
बोल्नुपर्छ, तर
होइन, यतापट्टि
कालो कोट लाउने,
हामी अहिले
ए तेरी दुई तिहाईको सरकार छ, कानुनी प्रोसेसमा जानै परेन नि। दुई तिहाईको सरकार छ, मुद्दा क्यान्सल गरे भइगयो नि।
एकछिन सुन्नुहोस्।
खिचडी सरकार भएको
हामी चाहिँ पोखराबाट हामी सबै मलाई नै मुद्दा लागेको हो के, मलाई मुद्दा लागेको हो।
होइन, नीति नियम
र मैले चाहिँ सफाइ पाइसकेको छु है।
मिल्ने
फेरि म सायद नेपालको एक मात्र होला सफाइ पाएको मान्छे, जेन्जी मुद्दा लगाएर सफाइ पाएको मान्छे म नेपालको एकजना मात्र होला सायद है। अहिलेसम्म अभिलेख छ कि छैन तपाईँहरूसँग, मैले त सफाइ पाइसकेको छु है, सफाइ पाइसकेको छु। तर पनि मुद्दा त कायम छ है, केही परिआएन, मेरो त मुद्दा कायम छ। मेरो मात्र कुरा भएन, म त 22 दिन थानामा बसेको छु, साथीहरू हामी सँगै बसेका छौँ होइन। भनेको सफाइ पाएँ, अब अदालतले सफाइ
मिडियाहरू।
धरौटीमा छु, धरौटी
मुद्दै क्यान्सल गर्ने नि, लडाइँ लड्या हो, देशको लागि लड्या, मुद्दा क्यान्सल गर्नु पर्यो नि, दुई तिहाईको सरकार भएपछि होइन। रवि लामिछानेको मात्रै रातारात मुद्दा बनाउन मिल्ने,
त्यही त नि होइन, मुद्दा फिर्ता चाहियो। मैले त सफाइ पाइसकेँ,
सबै बनाउन मिल्ने, मुद्दा क्यान्सल गर्न नमिल्ने हुन्छ र यो देशमा?
होइन। र मेरो लागि मात्र होइन, यहाँ सम्पूर्णको लागि हामी
ठुलो बडालाई चाहिँ मुद्दै नलाग्ने, हामीलाई मात्रै मुद्दा लाग्ने कुरा हुन्छ। सबै लडेको, हामी पनि लड्या।
सबैजना लडेको हो नि।
त्यति आवाज त उठाइदिनु पर्यो नि, मुद्दा क्यान्सल गरिदिनु पर्यो नि।
हो नि, हो नि, हो नि, हो हो
अर्काको बच्चाहरूलाई के यस्तो यस्तो बच्चाहरूलाई चिल्ली बिल्ली बनाउने,
हो, पढ्ने उमेरमा त्यसरी कैदी
कसैको एसी दिन पाएन, 11-12 को इक्जाम दिन पाएन हो नि,
यस्तो बच्चाहरू भने यस्तो बच्चा गएपछि हामी जानु परेन।
पऱ्यो नि।
के सुन्ने हो?
पोखराबाट।
उनीहरूलाई चाहिँ मुद्दा नमिल्दासम्म मिलाउन मिल्ने अनि
तपाईँहरूको पीडा भनेको अकाल्पनिक छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। यही जेन्जी आन्दोलनमा म पनि सरिक छु है। जति पनि अहिले थुनुवामा पर्नु भएको छ उहाँहरू सबै हाम्रो साथीहरू नै हो। अनि जुन चाहिँ कुरा तपाईँलाई यो हाम्रो यो जेन्जीको म्यान्डेट छ, जेन्जीको म्यान्डेट हामीले 3 महिना जति लगातार हामीले बसेर यो जेन्जीको म्यान्डेट तयार पारेर हाम्रा पूर्व प्रधानमन्त्रीलाई हामीले बुझाएर उहाँबाट हस्ताक्षर पनि भइसकेको कुरा हो। हजुरहरूलाई थाहा नै छ यो विषयमा। अब यहाँ अहिले यसमा कार्यान्वयनमा आइरहेको छैन यो आन्दोलन, सरी यो म्यान्डेट, यो सम्झौता पत्र जसलाई जेन्जी जनादेश जेन्जी म्यान्डेट भन्छौँ हामीले, त्यो चाहिँ कार्यान्वयनमा नआइरहेको भएर यो समस्या भएको हो। अनि जुन यो जेन्जीको मुद्दा छ, म जेन्जीकै लिडरसिप गरेरै म सदनमा गइसकेपछि यो मेरो कर्तव्य हुँदैन, यो माग मुद्दा उठाउने भनेको मेरो धर्म नै हो। र तपाईँहरू कतिको अवगत हुनुहुन्छ हुनुहुन्न, मैले जति पनि पटक मैले सदनमा बोल्ने मौका पाएको छु, मैले बोलेको छु यो विषयमा है, मैले बोलेको छु। अब सुदन दाईले पनि यो विषयमा काम गर्दै हुनुहुन्छ, आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो गर्दै हुनुहुन्छ, मैले पनि गरिरहेको छु। तर एकजनाले मात्रै गरेर हुँदैन, हजुरहरूले यति दबाब गर्दै हुनुहुन्छ, त्यसको लागि म धेरै नै थ्याङ्कफुल छु तपाईँहरूसँग। किनभने तपाईँहरूले यदि दबाब नगर्नु भयो भने सरकारप्रति दबाब जाँदैन है। जुन दबाब तपाईँहरूले गरिराख्नु भएको छ, आफ्नो सन्तान 8 महिनादेखि 9 महिनादेखि आफूबाट टाढा थुनुवाको रूपमा बसिरहेको छ, त्यो कसैलाई पनि राम्रो लाग्दैन, त्यो गाह्रो नै हुने कुरा हो। त्यही भएर तपाईँहरू अनसनमा बसिराख्नु भएको छ, तपाईँहरू हामीसँग क्रोधित पनि हुनुहुन्छ होला, त्यो जायज कुरा हो। हामी त्यसमा रिस पनि गर्दैनौँ, तपाईँहरूलाई हामी माफी पनि माग्न चाहन्छौँ। तर हामीले कसरी हुन्छ लयर टिमसँग बसेर अब यो संविधान संशोधन गरेरै जाने हो कि होइन, जस्तै तपाईँलाई 62-63 सालमा जसरी जनआन्दोलन घोषणा गरेर आम माफी दिएको थियो त्यसरी नै जाने हो कि कुन तरिकाले जानुपर्छ? यत्तिकै बोलेर चिच्याएर त हुँदैन। सदन छ, बोल्ने प्लेटफर्म पाएको छौँ भनेर जे पाइ त्यही बोलेर पनि भएन, लजिकली बोल्नु पर्यो। त्यही भएको भएर यसमा अध्ययन धेरै जरुरी छ है। लयर टिमसँग म दिनदिनै बसिरहेको छु, मेरो टिम छुट्टै छ, त्यो हाम्रो टिम छुट्टै बसिरहेको छ दिनदिनै लयर टिमसँग। अब कसरी हुन्छ, तपाईँले ललाई टेकेरै जानुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ म हात जोडेर विनम्र अनुरोध गर्छु, केही दिन शान्त बसिदिनुहोस्, धैर्य धारण गरिदिनुहोस्। धैर्य धारण गर्न नि साह्रै गाह्रो छ, म बुझ्छु यो कुरा है। धैर्य धारण गर्न हामीलाई के इच्छा छैन होला त, हाम्रो साथी हामीसँगै हिँडेका सहयोद्धाहरू बाहिर आउन् भनेर हामीलाई इच्छा छैन, जसको कारण आज परिवर्तन आयो होइन। हामीले सुशासन जति खोजिरहेका थियौँ, फ्रस्ट्रेसन लेभल हामीले बाहिर निकालेको थियौँ नि त, जसको कारण आज एउटा पोजिटिभ भाइब, पोजिटिभ परिवर्तन आएको छ। उहाँहरू नै आज चाहिँ हिरासतमा बसिराख्नु भएको छ।
यो विषयमा मैले धेरै पटक सदनमा पनि कुरा निकालेँ, चारचोटिभन्दा बढी भइसक्यो। जतिचोटि मेरो समय आउँछ त्यहाँ मैले बोलिरहेको हुन्छु। अब जुन पनि बेलामा बोल्ने भन्ने हुँदैन त्यहाँ। हामी पनि त अब त्यहाँ नियममा बस्नुपर्ने हुन्छ, नियममा बसेर नै हामीले।